मंगलबार नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक 5.08 अङ्कले बढेर 1242.04 अङ्कमा उक्लिएको छ। पछिल्लो दुई दिन कारोबार घटेको थियो। दुई कारोबार दिनमा सूचकले 12.44 अङ्कले गुमाएको थियो। नेप्से सूचकसँगै कारोबार रकममा समेत सुधार देखिएको छ। मंगलबार 150 कम्पनीको 6,89,000 कित्ता सेयर करिब 22 करोड 24 लाख रुपैयाँमा किनबेच भयो। दशैंपछि खुलेको शेयर बजारमा गत बिहिबार 6 करोड रुपैयाँको मात्रै कारोबार भएको थियो। सोमबार कारोबार रकम बढेर 21 करोड 86 लाख पुग्यो। बिस्तारै बजारमा लगानीकर्ताको चहल पहल बढ्दै गएका कारण कारोबारमा पनि सुधार आएको हो। बजारमा सामान्यतया 50 करोड हाराहारीको कारोबारलाई औसत कारोबारको रूपमा लिने गरिन्छ। घट्दो बजारको अवस्था, त्रैमासिक ब्याजको दबाव र लगानीकर्ताको मनोबल कमजोर भएका कारण बजारमा कारोबार कम भएको लगानीकर्ताहरूको भनाइ छ। मंगलबार कारोबार भएका सबै समूह सकारात्मक देखिएका छन्। उत्पादनमूलक बाहेक सबै सूचक बढेका छन्। मंगलबार 12 समूहको सेयर कारोबार भयो। सबैभन्दा बढी होटेल समूहमा 0.97% वृद्धि देखिएको छ।